पर्छ, उजुरी गर्नुपर्छ, मुद्दामा जानुपर्छ, प्रहरीलाई खबर गर्नुपर्छ, सम्बन्धित निकायलाई खबर गर्नुपर्छ भन्ने, तर आफै कसरी जोगिने, आफै कसरी सुरक्षित हुने भन्ने कुरा हामीले हाम्रो कुराहरूमा त्यो कुराहरू ग्याप थियो। र धेरै ठाउँमा पालिकाहरूमा विभिन्न सङ्घ संस्थाहरूले आत्मसुरक्षाको विषयमा कुराकानी गर्दा हामी यही सेक्टरमा काम गर्ने भएको कारणले गर्दा हामीलाई प्रशिक्षणको लागि धेरै ठाउँमा बोलाउनुहुन्छ, कुरा गर्नुहुन्छ, तर हामीसँग त्यो सिप छैन। त्यो नभएको कारणले गर्दाखेरि बाँके जिल्लामै आत्मसुरक्षा सम्बन्धी तालिमको प्रशिक्षक हुनुहुन्न। यस्तो परिस्थितिमा यो कार्यक्रम त नेपाल उपमहानगरपालिकाले गरेको, लगानी नेपाल उपमहानगरपालिकाको छ। यसको प्रयोजन चाहिँ बाँकेको आठैवटा पालिकाले यसको उपयोग गर्न सक्ने सम्भावना छ। त्यस कारणले गर्दा यो हामीले तालिम आयोजना गरेका हौँ। योभन्दा पहिले हामीले सबभन्दा पहिले हुन त राधिकाजीले पनि आएर यहाँ गर्नुभएको रहेछ, त्यो हामीलाई थाहा भएन। हामीले गिरिबहादुर सुनारलाई बोलाएर हामीले आजभन्दा 6-7 वर्ष अगाडि हामीले एउटा ट्रेनिङ गऱ्यौँ, बेसिक ट्रेनिङ गऱ्यौँ। त्यसपछि महिला बालबालिका तथा ज्येष्ठ नागरिक महाशाखामा हाम्रो शोभा शाह प्रमुख हुँदाखेरि म नै त्यसको संयोजक थिएँ। महिला आत्मसुरक्षा तालिम हामीले यही हलमा गऱ्यौँ। त्यतिखेर निरज नेउपानेलाई बोलाएको थियौँ, मैले नै संयोजन गरेको थिएँ। र त्यसपछि फेरि हामीले यो तालिमको आवश्यकता महसुस गरेर हामीले 2 वर्ष अगाडि फेरि गिरिबहादुर सुनारलाई बोलाएर हामीले तालिम सञ्चालन गरेका थियौँ। र त्यस बिचमा पनि नेपाल उपमहानगरपालिकाले विभिन्न समयमा छोटो अवधिको तालिम चाहिँ गरिसकेको छ, बेसिक ट्रेनिङ।
अवस्थाहरू पनि आउनु पर्छ कुनै ठाउँमा। त्यस्तो अवस्थामा यस्ता खालका तालिमहरूले चाहिँ हामीलाई धेरै सहज गर्छ। त्यसले गर्दाखेरि यो तालिमलाई चाहिँ एकदमै उपलब्धिमूलक हुनेछ र यसले चाहिँ हामीलाई पछिका दिनहरूमा अझै आफूलाई नै सुरक्षा गर्न, आफूलाई एकदम सुरक्षित महसुस गरेर हिँड्नको लागि सहज गर्नेछ भन्ने खालको पूर्ण विश्वासका साथमा यो कार्यक्रमको सफलताको कामना गर्दै र आजको यस कार्यक्रममा सबैजनालाई पुनः स्वागत गर्न चाहन्छु।
श्रेणी प्राप्त गरेको व्यक्ति बाँके जिल्लामा हुनुहुन्न। त्यस कारणले गर्दा कम्तीमा भोलिको दिनहरूमा त्यो ह्युमन रिसोर्स बाहिरबाट ल्याउनु नपरोस् भन्ने चाहिँ मुख्य उद्देश्य हो। हामी सबैलाई थाहा छ अहिले अवस्था अलिकति असुरक्षित भएको कुराहरू धेरै कुराहरू छ महिलाहरू। त्यसको लागि कम्तीमा आफ्नो आत्मरक्षाका लागि, आत्मसुरक्षाका लागि यस प्रकारको तालिम आवश्यकता पर्ला। र भोलिको दिनमा यो तालिमको महत्त्व अझ हुनेछ, आवश्यकता अझ धेरै हुनेछ भन्ने हामीलाई लागेर हामीले यो तालिम आयोजना गरेका हौँ। र यो तालिममा पुरुष प्रशिक्षकहरू हुनुहुन्छ। योभन्दा पहिले हामीले गिरिबहादुर सुनार नेपाल उपमहानगरपालिकाको एउटा आत्मसुरक्षा तालिमको महिला हुनुभएको थियो होइन। त्यसरी चाहिँ हामीले गरेका थियौँ भने यो पटक हामीले महिलालाई दिने, त्यसमा पनि प्रशिक्षक प्रशिक्षण दिने, यसमा अलिकति अझ सजिलो होस् भनेर हामीले महिला प्रशिक्षकलाई नै खोज्ने हामीले प्रयास गऱ्यौँ। त्यो सन्दर्भमा यो वुमेन डिफेन्डर एसोसिएसन भन्ने एउटा संस्था छ काठमाडौँमा, जो राष्ट्रिय खेलकुद परिषदसँग पनि आबद्ध छ र उहाँहरू इन्टरनेसनल डिफेन्डर एसोसिएसनसँग पनि उहाँहरू एफिलिएटेड हुनुहुन्छ। उहाँहरू मध्येबाट हामीले राधिका अयर हमाल भन्ने उहाँ मार्सल आर्टको प्रशिक्षक पनि हो र राष्ट्रिय खेलकुद परिषदको उहाँ सेकेन्ड क्लास अफिसर पनि हो। उहाँलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँ भोलिदेखि उहाँले क्लास चाहिँ लिनुहुन्छ र यसमा हामीले थ्योरिटिकल क्लासहरू पनि गर्छौँ। महिला आत्मसुरक्षा तालिम किन आवश्यक छ, महिला उहाँहरूले त्यसको आफ्नो
यो पश्चिम भेगमा नै हामीले हेऱ्यौँ भने महिला यस्तो यो ट्रेनरहरू हामीले कम देख्छौँ। त्यसैले पनि मलाई विशेष गरेर यसमा रुचि त्यसले पनि लागेको हो। र यदि यो प्रशिक्षण तालिमबाट आफू चाहिँ एउटा अरूलाई नै प्रशिक्षण दिन सक्ने खालको आफूलाई चाहिँ बनाउने एउटा उद्देश्यका साथ म फेरि पनि यसमा सहभागी बन्छु भन्ने एउटा हेतुले म यहाँ आएको छु। र हामीलाई अब यसपालि चाहिँ महिला प्रशिक्षक हुनुभयो भने अझ धेरै सहयोग हुन्छ भन्ने मैले अपेक्षा लिएको छु। किनभने योभन्दा पहिला दुईपटक हामीले काम गऱ्यौँ, दुईपटक नै मैले तालिम लिँदा पुरुष प्रशिक्षक हुनुहुन्थ्यो। तर कतिपय कुराहरू चाहिँ कस्तो हुँदो रहेछ भने हामीलाई लेडिजहरूले चाहिँ आफै अँगालो बसेर अब त्यो तरिकाले चाहिँ काम गर्दाखेरि हामीलाई।